प्रिय रवि सर, नमस्कार। म तपाईँको प्रशंसक तथा शुभचिन्तक भएको नाताले यो पत्र लेख्दैछु। तपाईँले सञ्चार क्षेत्रबाट बिदा लिँदै नयाँ राजनैतिक यात्रा सुरु गर्ने कुराले मेरो मनमा खुसी र निराश एकैसाथ छाएको छ। सायद म जस्तै धेरै नेपालीहरूलाई यस्तै महसुस भएको छ होला। खुसी यस अर्थमा भएको छु कि वर्षौँदेखि अस्थिर एवं भ्रष्ट राजनीतिका कारण थलिएको मुलुकलाई नयाँ रूप दिनका लागि एउटा युवा नयाँ जोस र जाँगरका साथ आइरहेको छ र तपाईँ जस्तो जोस, जाँगर र भिजन भएका युवाहरूको खाँचो अहिलेको नेपाली राजनीतिमा देखिएको पनि छ। तर तपाईँले संचार क्षेत्रबाट बिदा लिने कुराले भने हरेक नेपालीको मनमा दुःख छाइरहेको छ। अब ती दुखी पीडितहरूको आवाज कसले बोलिदिने? विदेशमा अलपत्र परेका ती युवाहरूको आवाज कसले सुनिदिने? खुल्ला रूपमा साँडे जस्तै मौलाएका भ्रष्ट नेताहरूको खेदो अब कसले खन्ने? तपाईँको सीता कुरा कार्यक्रमको लोकप्रियता कति छ भनेर भनिरहनु पर्दैन होला सायद। म एक स्नातक अध्ययन गर्दै गरेको युवा, तपाईँको त्यो नयाँ जोस जाँगरसहितको कार्यक्रम हेरिसकेपछि ममा छुट्टै खालको आनन्द र जाँगर आउँछ। अब म पनि आफ्नो क्षेत्रबाट केही गर्नुपर्छ है भन्ने प्रेरणा मिल्छ। यस्तै लाखौँ युवाहरूको लागि प्रेरणाको स्रोत र सारा जनताको दुःखको घाउमा मलम लगाउने काम गरिरहनु भएको तपाईँ राजनीतिक क्षेत्रमा आएर देशको मुहार फेर्छु भन्ने अठोट लिँदा खुसी त लागेको छ नै। तर यसअघि पनि विभिन्न क्षेत्रबाट राजनीतिमा केही गर्छु भन्दै आएका युवाहरू राजनीतिमा स्थापित हुन नसकेको देख्दा तपाईँको राजनीतिक भविष्यको बारेमा पनि थोरै डर भन्ने लागेको छ। सबै असफल भए भन्न खोजेको पनि होइन। भर्खर मात्र बालेनहरूको जस्ता युवाहरू आफ्नो राजनीतिक यात्रालाई स्थापित गरेर सफल हुने दौडमा लागि पनि रहेका छन्। तर केही समय अघि तपाईँ जस्तै सञ्चार क्षेत्रलाई त्यागेर राजनीतिक क्षेत्रमा नयाँ जोस र जाँगरका साथ आउनुभएका सञ्चारकर्मी रविन्द्र मिश्रप्रति जनताले धेरै आश राखेका थिए। तर मिश्रप्रतिको त्यो आश बिस्तारै निराशामा परिणत भएको देख्दा तपाईँप्रति पनि नेपाली जनताले यस्तै भविष्य नहोस् भन्ने कामना गरिरहेको मैले महसुस गरिरहेको छु। सञ्चारकर्मीको रूपमा रहेर जनताका पीडादायी आवाज तथा समस्याहरूलाई मूलधारको मिडियासम्म ल्याउने काम गरिरहनु भएको तपाईँ आज ती समस्याको समाधान गर्ने ठाउँमा पुग्ने अठोट गर्नुभएको छ। जसरी सञ्चार क्षेत्रमा सारा नेपालीको ढुकढुकी बन्नुभयो, त्यसरी नै राजनीतिक क्षेत्रमा पनि सम्पूर्ण युवाहरूको नेतृत्व गर्दै सारा जनताको आशा र भरोसाको केन्द्र बन्नुहुने भन्ने आशा र विश्वास लिएको छु। सफल तथा राजनैतिक भविष्यको अग्रिम शुभकामना रवि सर।